नमस्ते, गुड मर्निङ फ्रम नुनढाकी। यो नुनढाकी एरियामा चाहिँ गहुँ, मकै, अलैँचीले कुटेको छैन यसपालि चाहिँ। गहुँ पाकेर पहेँलै भएको छ। यसरी यहाँ हेर्नुहोस्, गहुँ यति धेरै मजाले पाकेको छ। तर यो ठाउँमा असिना परेको छैन, पानी चाहिँ परेको परेको छ, असिना परेको छैन। उतापट्टि मयुमतिर चाहिँ अलैँची कुटेर डाँठ मात्रै छ, रुखहरू चाहिँ उतिसको रुखहरू कुटेर पात झारेर सिक्रा मात्रै छ। अनि मकै चाहिँ डाँठ मात्रै छ त्यतापट्टि चाहिँ। तर यो ठाउँमा चाहिँ पानी परेको छ, पानी परेको छ, दिउँसो पनि परेको छ, बेलुका पनि परेको छ। यहाँ चाहिँ गहुँ लटरम्मै पाएको छ, यो ठाउँमा असिना आएको छैन। यति धेरै राम्रो गहुँ पाएको छ, तर यो ठाउँमा असिना आएको छैन है। अलिअलि मसिनो मसिनो असिना आएको छ, यो ठाउँमा चाहिँ आएको छैन। यतापट्टि तपाईँले देख्नुहुन्छ जौ, यो जौ पाकेको छ, कोही लडेको छ हावाले, तर गहुँ चाहिँ लडेको छैन। गहुँ एकचोटि हेर्नुहोस्, ऊ यहाँ माथिदेखि लटरम्मै छ, त्यो माथि जौ हो, यो पनि जौ हो, जौ चाहिँ लडेको छ। यो ठाउँमा पानी परेको छैन, तर असिना चाहिँ आएको छ, फटाफट आएको छ, तर बाली नालीलाई क्षति पुर्याउने तरिकाले असिना पानी आएको छैन। अलैँचीले एकदमै राम्रो भएको छ अहिले चाहिँ। अलैँची एकदमै पानी हाल्नु परेको छैन, फिर्के घुमाउनु परेको छैन, फुलहरू राम्रो खेलेको छ। धेरै पानी पऱ्यो भने फुल कुहिने सम्भावना हुन्छ। यताको मौसमको अपडेट यस्तो छ साथीहरू। अहिले पानी पर्नुको लागि यो ठाउँमा एकदमै तयारी अवस्थामा चाहिँ बादलले पानी माथि लगेर ट्याक्क राखिदिएको छ।